म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासफुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ, गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो, किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्य, यहाँको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बडाबड भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, यो पञ्चायत व्यवस्थामा सूचनामा जनताहरूको पहुँच नभएर होला भ्रष्टाचारको गन्ध कम कम आउँथ्यो। बहुदलपछि मिडिया क्षेत्रमा भएको प्रगति र सूचनामा जनताहरूको पहुँचको कारणले भ्रष्टाचारको विषय पनि मिडिया मार्फत नै दैनिक जस्तो जानकारी भइरहेको छ। यसै सिलसिलामा स्पेस 4K टेलिभिजनको खेमबमले मिति 2082 साल वैशाख 4 गतेको दिन 1500 करोड घोटालाको पर्दाफास भयो भन्दै आफ्नो टेलिभिजन मार्फत प्रसारण गरेका थिए। क्रमशः अरू मिडियाहरू पनि गरि नै रहेका छन्। यसै विषयमा सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन 2081 सार्वजनिक गरेको छ। माननीय राजेन्द्र प्रसाद लिङ्गदेन संयोजक रहनुभएको पोखरा क्षेत्रीय विमानस्थलको स्थलगत तथा अनुगमन प्रतिवेदन हेरेर भ्रष्टाचार कसरी हुँदो रहेछ भन्ने प्रश्नसँग बुझ्न सकिन्छ। सभामुख महोदय, प्रतिवेदनमा पोखरा विमानस्थलको प्रारम्भिक लागत मूल्य 145 मिलियन अमेरिकी डलर रहेको थियो। पछि यो परियोजनाको लागत मूल्यमा वृद्धि गरेर 215.965 मिलियन अमेरिकी डलर पुर्यायो र सम्झौता पनि भयो। अर्थात् 70.965 मिलियन डलर वृद्धि गरियो। यो भनेको 7,09,65,000 अमेरिकन डलर हो, अर्थात् 5,88,29,98,500 रुपैयाँ हो। साथै डिटेल प्रोजेक्ट रिपोर्ट नबनाइकन परियोजनाको कामको सुरुवात गरियो। स्मरण रहोस्, प्रोजेक्ट कम्प्लिट हुनुभन्दा एक महिना अगाडि मात्रै डिपिआर बुझाउने काम भएको थियो, अर्थात् डिपिआर बेगर परियोजनाको सबै काम सकिएको थियो। यसैगरी प्रोजेक्टको सबै खर्च सम्झौताको सुरुवाती लागत मूल्यबाट गर्नुपर्ने भन्ने थियो, तर क्यानबाट एचभीएसीको लागि छुट्टै 7,42,659 अमेरिकन डलर एसी खरिद गरिएको फाइनल बिलमा देखिन्छ। सभामुख महोदय, सम्झौतामा एडिसनल आइटमहरूको लागि 1,52,30,000 डलर रहेको छ, जबकि फाइनल बिलमा यो शीर्षकमा 2,04,36,000 भुक्तानी गरेको देखिन्छ। यो भनेको 52,06,000 अमेरिकन डलर बढी हो। यसैगरी एयरपोर्टभित्र र बाहिर माटो, ढुङ्गा, गिट्टी लगायतको कामको लागि 2,22,54,200 अमेरिकन डलर छुट्याइएको थियो। त्यो काम पनि पुरा नगरिकन भुक्तानी गरेको देखिएको छ। फ्लाइट प्रोसिड्योर डिजाइन डिपिआरमा गर्नु भनिएको थियो, त्यो पनि गरिएन। प्रोजेक्ट सकिएको वर्षमा मात्रै डिजाइन बन्यो। विमानस्थल सञ्चालनमा ल्याउनको लागि सबै सुविधा र पूर्वाधारहरू निर्माण गरी सञ्चालनमा ल्याउने दायित्व ठेकेदार कम्पनीको हुने सम्झौतामा उल्लेख छ। छिने डाँडा काट्नुपर्ने पनि ठेकेदार कम्पनीको दायित्व भनेर सम्झौतामा उल्लेख छ, तर क्यानले यही शीर्षकमा 32 करोड 2 लाख भुक्तानी गरेको देखिन्छ। सम्माननीय सभामुख महोदय, अमेरिकी टोपोग्राफिक नक्साको रियल टाइम डाटा अनुसार विमानस्थलको प्रस्तावित रनवेको पश्चिमतर्फको राइट रनवे स्ट्रिपको बाउन्ड्री स्थल 2677 फिट हुनुपर्ने ठाउँमा अहिले उक्त स्थानको उचाइ 2654 फिटबाट सुरु गरेको देखिन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, टुङ्ग्याउनुहोस्।
अर्थात् 20 फिट गहिरो हुने गरी रनवेको निर्माण गरेको देखियो, जसको कारणले एक दिनको वर्षातको कारण विमानस्थल पुरै डुबेको देखिएको छ। यसरी पोखरा विमानस्थलमा भ्रष्टाचार व्यापक रूपमा भएको देखिन्छ। यस विषयमा सम्माननीय सभामुख मार्फत सभामुख महोदयको पनि ध्यान पुग्नुपर्छ र यस कार्यमा संलग्न जो कोही होस् कारबाहीको लागि निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य।
सभामुख महोदय, अहिले बिजुली हाम्रो जीवनको प्रणाली बनिसकेको छ। यो दैनिक जीवन होइन, मिनेट मिनेटमा पनि, सेकेन्ड सेकेन्डमा पनि यसको आवश्यकता बनेको छ। तर गत बिहिबारदेखि शुक्रबार, शनिबार निरन्तर निरन्तर बेलुका चाहिँ बत्ती जाने गरिएको छ। मलाई पुरानो कुरा याद आयो, विराटनगरमा हामी बस्दाखेरि नेपालीहरूको भात खाने बेला भयो, अब अन्धा गरिदिए कर दिए भनेर चाहिँ बिजुली मारिदिए जस्तै परिस्थिति बन्न सुरु भएको हो। 18 घन्टाको लोड सेडिङबाट हामी मुक्त भएको थियौँ। उज्यालो नेपाल बन्न सुरु भएको भन्ने पनि हामीलाई लागिसकेको थियो। हाम्रो जीवनमा त्यसको प्रभाव बढिसकेको थियो। तर अहिले हामीले इन्डक्सन चलाइराख्दाखेरि फेरि ग्यासमा भात सार्नुपर्ने अनि भात खाने बेलामा मोबाइलको टर्च लाइट बालेर भात खानुपर्ने परिस्थिति बनिरहेको छ। त्यसो भएको हुनाले म सभामुखज्यू मार्फत हामीले फेरि जेनेरेटर किन्नुपर्ने, इन्भर्टर राख्नुपर्ने, मैनबत्ती साँच्नुपर्ने स्थिति बनेको हो। यसको चाहिँ जवाब पाउन सकिन्छ कि भन्ने लागेको छ। मेरो 3 दिनको अनुभव हो। र अहिले हाम्रोमा सङ्घ संस्थाहरू सामान्य जनस्तरबाट चलाउनका लागि पनि त्यो संस्था कसरी अगाडि बढाउँछ भन्ने प्रपोजल मागेर, प्रतिबद्धता जनाएर त्यो संस्थालाई राम्रो बनाउनका लागि जनस्तरबाट सञ्चालित सङ्घ संस्थाहरूमा काम गर्ने गरिन्छ। तर अहिले हाम्रो देशमा, हाम्रो नेपालमा सङ्घ संस्थाहरूभित्र भागबन्डा गर्ने, राम्रा मान्छेहरू पछि पर्ने अनि भागभन्डामा चाहिँ अलि कमजोर मान्छेहरू अथवा लेनदेनको आधारबाट पनि चाहिँ नियुक्ति गरिने कुराहरू अहिले धेरै चर्चामा चलिरहेको छ। यसरी गर्दाखेरि हाम्रो देश, हाम्रो सङ्घ संस्थाहरू धराशायीमा बनेको छ र सरकार ठुलो ठुलो हेरिराख्नुपर्ने परिस्थिति बनिरहेको हो कि जस्तो मलाई लाग्छ। मैले यो सन्दर्भ उदयपुरको सिमेन्ट कारखानाको चर्चा गर्न चाहन्छु र जापान सरकारले उदयपुर सिमेन्ट कारखाना खोलिदिएको थियो, ठुलो लागतमा राम्रो चाहिँ सिमेन्ट उत्पादन हुन्थ्यो। अहिले त्यहाँबाट उत्पादित भएको सिमेन्ट जम्दै नजम्ने गरी त्यसलाई चाहिँ धराशायीमा बनाउने काम गरिएको छ भन्ने आएको छ। र उदयपुरको सिमेन्ट कारखाना त्यसले ठुलो रोजगारी दिएको थियो। हाम्रो धेरै वर्षसम्म चल्ने हामीसँग चुनढुङ्गाहरू भएको र उदयपुरको पहाडी भेगबाट त्यसलाई रोजगारीको सिर्जना हुने कामहरू भएको थियो। अहिले त्यसलाई बिक्री गर्ने भन्ने कुराहरू पनि मैले सुन्नमा आएको छ। त्यसो भएको हुनाले मित्र राष्ट्रहरूसँग हामीले सहयोग लिन्छौँ, ऋण लिन्छौँ, हाम्रो सङ्घ संस्थाहरू यहाँ चल्छ, चलाउँछौँ, तर त्यसलाई दीर्घकालीनसम्म उत्पादनमुखी बनाएर सञ्चालन गर्ने कुरामा कमी आएको महसुस भएको छ। यसरी भित्रभित्रबाटै धराशायी बनाएर कारखानाहरू चाहिँ सञ्चालन हुन नसक्ने परिस्थिति नबनोस् र म यसपालिको बजेटमा उदयपुर कारखानामा पर्याप्त बजेट रहोस् र अर्को कुरा त्यहाँ नियुक्ति गर्ने जुन कर्मचारीहरू हुन्छ, प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई प्रतिबद्धता जनाएर त्यसलाई हिजो नाफामा भइरहेको उदयपुर सिमेन्ट कारखाना माकुराले आफ्नो बच्चा हुर्काउँदाखेरि माकुराको आमा खाए जस्तै परिस्थिति नबनोस् र हाम्रा सङ्घ संस्थाहरूबाट सञ्चालित भएका यस्ता उद्योग धन्दाहरू चाहिँ नियमित होस्, नाफामा जाओस् र त्यहाँ राम्रो गरी व्यवस्थापन होस् र उदयपुर सिमेन्ट कारखाना फेरि पनि राम्ररी सञ्चालन गर्ने परिस्थितिमा नेपाल सरकारले ल्याउन सकुन्। त्यसले स्वरोजगार सिर्जना गर्नेदेखि लिएर नेपालमै भएको छ। अहिले प्राइभेट सिमेन्टहरू राम्ररी चल्ने, उद्योग धन्दाहरू चल्ने, तर नेपालकै हाम्रै उद्योग, हाम्रै सरकारलाई चाहिँ के अरे मित्र राष्ट्रहरूले सहयोग गरेर बनेका सङ्घ संस्थाहरू चाहिँ धराशायी बन्दै जाँदाखेरि मित्र राष्ट्रले हामीलाई कसरी सघाउँछ र सभामुख महोदय? त्यसै भएको हुनाले नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्ने म सुझाव दिँदै यो यसपालिको बजेटमा उदयपुर सिमेन्ट कारखाना चल्ने गरी विनियोजन गरियोस् भन्ने म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
माननीय सदस्य रेखा यादव, समय।
माननीय सभामुख महोदय, हामी सुशासनका कुराहरू गर्दैछौँ, तर हाम्रो देशमा सुशासन भनेको नारामा मात्रै सीमित भएका देखेका छौँ। हामीले घरिघरि देख्ने गरेछौँ, शिक्षकहरू विद्यालयभन्दा बाहिर रोडमा उत्रिएको, शिक्षालयमा काम गर्ने कर्मचारीहरू पनि घन्टी बजाउन, एकाउन्टका काम गर्न छोडेर सडकमै उत्रिएको, त्यसै गरी बिरामी हेर्न छोडी डाक्टरहरू रोडमै ओर्लिएको भने खेतमा काम गर्ने किसानहरू बाटोमा लच्छार पच्छार भइरहेको। के हामीले यस्तै मुलुकको परिकल्पना गरेको हो र? हामी अहिले अर्थ विकासतिर लाग्नुपर्छ भन्छौँ, तर हाम्रै सरकारबाट अभिव्यक्तिहरू आउँछ, खल्तीमा पैसा नभए जागर लाग्दैन। त्यो जागर कसले लगाउने? मैले सरकारलाई सभामुख मार्फत मैले सोध्न चाहेँ सम्मान्य सभामुख महोदय, कि कसले त्यो जागर लगाउने? के यो काम सरकारको होइन र? कि खेतमा काम गर्ने ती मुखा जो सडकमा आन्दोलन गर्दै गरेका आन्दोलनकारीहरूले अब नीति निर्माण गर्नुपर्ने हो त? त्यसको लागि मैले सरकारलाई सोध्न पनि चाहेँ सभामुख मार्फत। र मुलुकमा अहिले भर्खरै आर्थिक अनियमितता, भ्रष्टाचार, वित्तीय अनुशासनहीनताले सीमा नाघेको हालै महालेखा परीक्षकको प्रतिवेदनले प्रष्ट पारेको छ। 17 खर्बको हाराहारीमा वार्षिक बजेट रहेको मुलुक झन्डै 8 खर्ब बेरुजु देखिएको छ। के तमासा हो यो सभामुख महोदय? यही वर्ष मात्रै झन्डै 92 अर्ब बेरुजु देखिएको छ। बेरुजु मध्ये 65% को त सम्बन्धित निकायमा रसिद, भौचर, अन्य प्रमाण पनि नभएको सुन्दा त यो मुलुकमा भ्रष्टाचारको जडा कति गहिरो रहेछ भन्ने प्रश्न देखिन्छ। यसको जवाब कसले दिनुपर्ने हो सम्मान्य सभामुख महोदय? बेरुजु फर्चोट गराउन अनियमितता देखाए आवश्यक कारवाही तथा तत्काल गम्भीर भएर लाग्न सम्मान्य सभामुख मार्फत मैले सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गराउन चाहे। साथै मुलुकको बिग्रदो आर्थिक अवस्थालाई सुधार गर्न, सुशासन कायम गर्नको लागि, वित्तीय अनुशासन कायम गर्नको लागि तत्कालीन सरकारले कदम चालोस् भन्ने ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले अहिले भोग्दै आएका छौँ बत्तीको झिपझिपे मारबाट। यो मार कहिलेसम्म खेप्ने? हामी अहिले विद्युतीय प्रकरणका कुरा गरिरहेका छौँ। हामीले विद्युतबाट चल्ने उद्योग, गाडी, घर, कल कारखाना, यहाँसम्म कि हाम्रो किचनको पनि कुरा गर्ने गरेका छौँ। तर कसरी अब चल्छ होला? हामी चिन्तित छौँ। राति सुत्दाखेरि डराउने भएका छौँ कि फेरि बत्ती गएर हाम्रा बालबच्चाहरू तर्सिने हुन् कि, हाम्रा विद्यार्थीहरू फेरि पढ्न, हाम्रा विद्यार्थीहरूले फेरि पढ्न नपाउने हो कि, फेरि हामी त्यही बत्ती लालटेन बालेर फेरि मट्टीतेलको कुराइमा बस्ने हो कि?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मैले सम्मान्य सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।
मान्य सदस्य।